यो विश्वमा आएको यो कोरोना भाइरसको महामारी अहिले चाहिँ चारैतिर समस्याको रूपमा फैलिँदै गएको छ। यो अवस्थामा हाम्रा स्वास्थ्यकर्मीहरूको साथ प्रदेश सरकारलाई चाहिएको छ। प्रदेश सरकार यहाँहरूको पीपीईदेखि लिएर यहाँहरूको सेफ्टीको लागि, यहाँहरूको सुरक्षाको लागि सबै आफ्नो सीमित स्रोत साधनभित्र चाहिने सबै थोक आवश्यकता पूरा गर्न तयार छ। यहाँहरू डर्नु पर्दैन। प्रदेश सरकार यहाँहरूको साथ छ। यहाँहरूको बिमादेखि यहाँहरूले चाहिने यो समयमा जुन प्रदेश सरकारको सहयोग छ, यहाँहरूले पाउने जुन पारिश्रमिक छ त्यसको चाहिँ 100% बढोतरी गरेर अगाडि बढेको छ। यो समयमा यहाँहरू खुलेर साथ दिनुहोस्। प्रदेश सरकार यहाँहरूको सेफ्टीको हरेक प्रबन्ध गर्नलाई तयार छ।
स्वास्थ्य समस्या जटिल देखिएमा नजिकको स्वास्थ्य संस्था वा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 041 590 414 मा तुरुन्त खबर गरौं। सामाजिक विकास मन्त्रालयद्वारा जनहितमा जारी सन्देश।
प्रदेश सरकार अपना ढंग से हरेक तरह के व्यवस्था कऽ रहल छै, चाहे वो आइसोलेशन के व्यवस्था होइ, क्वारेंटाइन के व्यवस्था होइ या अन्य संपूर्ण व्यवस्था जे छै से प्रदेश सरकार कऽ रहल छै। सरकार एकदम सचेत छै। अहाँ सबके जते स्वास्थ्य संबंधी बात होइ छै, समस्या होइ छै, तकर निराकरण लेल सरकार एकदम तत्पर छै। ई कोरोना जे वायरस छै एहिसँ बचै लेल सबसे नीक उपाय छै सोशल डिस्टेंस, सामाजिक दूरी बना के रखनाइ। जे लॉकडाउन जे सुनै छै वएह लॉकडाउन जे छै सबसे नीक उपाय छै। हमरा सबके सरकार, प्रदेश सरकार स्वास्थ्य के हरेक समस्या के निदान लेल तैयार छै। क्वारेंटाइन के व्यवस्था छै। क्वारेंटाइन में जे सस्पेक्टेड बीमारी छै ओकरा राखे लेल, ओकरा खाय लेल, ओकर सब व्यवस्था करे लेल सरकार तैयार छै, सरकार कऽ रहल छै। ताहिसँ हम निवेदन करै लेल चाहै छियै जे कि सब कोइ हमसब जे छै लॉकडाउन के जे छै से पूरा पूरा व्यवहार में लाबि के कोरोना पर हमसब विजय प्राप्त करी।
कोरोना संक्रमण सम्बन्धी कोनो सूचना, जिज्ञासा वा जानकारी अछि त प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय उपलब्ध करौने टोल फ्री नम्बर 041 590 414 में तुरन्त खबर करी। सामाजिक विकास मन्त्रालयद्वारा जनहित में जारी सन्देश।
नमस्कार, म रामप्रसाद घिमिरे, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को प्रदेश सचिव। आज पनि म कोरोना भाइरस अर्थात् कोभिड–19 सम्बद्ध मिडिया ब्रिफिङ लिएर उपस्थित भएको छु। कोरोना भाइरस अर्थात् कोभिड–19 को सन्दर्भमा प्रदेश नम्बर 2 मन्त्रालयले नियमित मिडिया ब्रिफिङ सञ्चालन गर्दै आएको बेहोरा यहाँहरूलाई विदितै छ। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि प्रदेश नम्बर 2 प्रदेश सरकारले सञ्चालन गरेका कार्यहरू तथा दैनिक रूपमा यस प्रदेशमा भइरहेका गतिविधिहरूलाई हामीहरू यसै मिडिया ब्रिफिङ मार्फत जानकारी गराउँदै आएका छौँ। हामीले यस मिडिया ब्रिफिङ मार्फत कोरोना सङ्क्रमण नियन्त्रणका लागि प्रदेश नम्बर 2 सरकारले स्वास्थ्य क्षेत्र लगायत सम्पूर्ण पक्षमा गरिरहेका तयारी, गतिविधि र कार्यहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। विशेष गरी यस प्रदेश अन्तर्गत रहेको भारतसँग सीमा जोडिएका सीमा नाकाहरूको गतिविधि, प्रदेश सरकारले समुदाय स्तरमा प्रदान गरेका राहत कार्यहरू, कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा प्राप्त भएको सहयोग राशि र सहयोगीहरू, कृषि उत्पादनहरूको वितरण र बजारीकरणका लागि गरिएका प्रयासहरूबारे हामीले जानकारी प्रदान गरिरहेका छौँ। त्यसैगरी यस प्रदेशमा रहेका क्वारेन्टाइन, आइसोलेसन र स्वाब परीक्षण लगायतका विवरणहरू पनि यो मिडिया ब्रिफिङ मार्फत सार्वजनिक गरिरहेका छौँ। म सबैभन्दा पहिला सीमा नाका सम्बन्धी जानकारी प्रस्तुत गर्न चाहन्छु। नेपाल सरकारले लागू गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गराउन सुरक्षा निकाय र स्थानीय सरकारहरूले भारतीय सीमा क्षेत्रमा उच्च सतर्कता तथा सावधानी अपनाइरहेका छन्। खुला सीमाका कारण लुकीछिपी नेपाल पस्ने अवस्थालाई मध्यनजर गर्दै सीमा क्षेत्रमा सुरक्षाका हरसम्भव प्रक्रियाहरूलाई कार्यान्वयन गरिएको छ। यसै क्रममा भारत हुँदै सप्तरी जिल्ला स्थित डाक्नेश्वरी नगरपालिकाको सीमा क्षेत्रबाट लुकीछिपी प्रवेश गरिरहेका पाँचजना नागरिकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत चैत्र 23 गते रातको समयमा नेपाल प्रवेश गरिरहेका 5 जनालाई चैत्र 24 गते स्थानीय माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा राखिएको जानकारी प्राप्त हुन आएको छ। 5 जना मध्ये 3 जना मुस्लिम समुदाय सम्बद्ध तकलिबी जमात अर्थात् धार्मिक मेलाका लागि नेपालबाट भारत गएको बुझिएको छ। 5 जना मध्ये एक एकजना डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 5 का नागरिक रहेको र बाँकी 3 जना वडा नम्बर 7 का रहेको खुल्न आएको छ। प्रदेश नम्बर 2 अन्तर्गत भारतसँग सीमा जोडिएका 109वटै नाकाहरू पूर्ण रूपमा बन्द रहेका छन्। अति आवश्यक सामग्रीहरूको आयात तथा निर्यातलाई निर्बाध रूपमा चल्न दिने नेपाल सरकारको निर्देशन अनुरूप पर्सा जिल्लामा रहेका विभिन्न भन्सारबाट मालवाहक सवारीका साधनहरू नेपाल भित्रिरहेका छन्। जसअनुरूप हिजो चैत्र 24 गते पर्सा जिल्ला स्थित एकीकृत भन्सार जाँच चौकीबाट 164वटा मालवाहक सवारी साधनहरू नेपाल भित्रिएका छन् भने 107वटा खाली सवारीका साधनहरू भारततर्फ गएका छन्। त्यसैगरी पर्सामै रहेको मूल भन्सार इनरुवा नाकाबाट तरकारी र फलफुल बोकेका 9वटा मालवाहक सवारी साधन नेपाल भित्रिएका छन् र नेपालबाट 8वटा खाली सवारीका साधन भारततर्फ गएका छन्। लकडाउनले कृषि क्षेत्रलाई पनि स्वाभाविक रूपमा प्रभावित बनाउँदै गएको छ, तर कृषकहरूबाट उत्पादित कृषि उत्पादनलाई बजार तथा उपभोक्तासम्म पुर्याउन प्रदेश नम्बर 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। विशेष गरी आम कृषकहरूलाई परिस्थितिको गम्भीरतालाई बुझी सामाजिक दूरी कायम गर्दै आफ्नो बाली नाली उठाउन, लगाउन तथा उत्पादित कृषि सामग्रीहरू बजारसम्म पुर्याउन विभिन्न सञ्चार माध्यमहरू मार्फत जानकारी सम्प्रेषण गरिएको छ। त्यसैगरी यस प्रदेशमा रहेका कृषि सम्बद्ध सम्पूर्ण सरकारवालाहरूलाई बिउ बिजन तथा चल्ला, अन्डा, तरकारी र दुध जस्ता छिटै नाश हुने वस्तुहरू र पशु स्वास्थ्य सेवा सम्बद्ध सेवाहरू निरन्तर सञ्चालन गर्न आह्वान गरिएको छ। डिडिसी ढल्केबर र सहकारी युनियनको सहयोगमा किसानले उत्पादन गरेका तरकारी, दुध र दुग्ध पदार्थहरू मोबाइल भ्यान तथा डिडिसीका 30वटा आउटलेट मार्फत बजार तथा उपभोक्तासम्म पुर्याउने कार्य भइरहेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरसफाइको प्रभावकारी भूमिका रहने तथ्यलाई मध्यनजर गर्दै यस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले पिउने पानीको सहज आपूर्तिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको छ भने यसै साताबाट क्वारेन्टाइन र अस्पताल क्षेत्रमा सरसफाई कार्यक्रम सञ्चालन गर्न गइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। छिमेकी मुलुक भारतमा कोरोना सङ्क्रमणको सन्दर्भमा निकै चासो र चिन्ताको साथ लिएको भारत नयाँ दिल्ली स्थित निजामुद्दिनमा भएको मुस्लिम समुदायको धार्मिक भेलामा नेपाली नागरिकहरू समेत सहभागी भएका थिए। जसअनुसार रौतहट जिल्लाबाट सहभागी भएका 14 जनाको स्वाब टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। त्यसैगरी सोही भेलामा सहभागी रहेका 12 का 10 जनाको स्वाब टेस्ट गरिएकोमा उनीहरूको रिपोर्ट पनि नेगेटिभ आएको जानकारी गराउँदछु। यस प्रदेश नम्बर 2 सरकारले स्थापना गरेको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा हालसम्म 98,76,000 रुपियाँ सङ्कलन भएको छ। पछिल्लो पटक Nepal credit and commerce limited जनकपुरले रु 5 लाख सहयोग राशि कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गरेको छ। अब म यहाँहरूलाई क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी तथ्याङ्कतिर प्रवेश गराउँदैछु। यो प्रदेश नम्बर 2 मा मैले हिजो अस्ति ब्रिफिङ गरे जस्तै जम्मा क्वारेन्टाइनको सङ्ख्या 144वटा रहेकोमा बेड क्षमता 3174 छ र त्यसमा जम्मा 936 जना क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसैगरी होम क्वारेन्टाइनमा 1213, 1213 जना हुनुहुन्छ भने आइसोलेसनमा जम्मा 22 जना हुनुहुन्छ अहिले र आइसोलेसनको हाम्रो क्षमता 208 रहेको छ। जिल्लागत रूपमा भन्नुपर्दा सप्तरीमा 31वटा क्वारेन्टाइन सङ्ख्या छ, बेड क्षमता 580 छ, र जम्मा क्वारेन्टाइनमा अहिले 264 जना हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 70 जना हुनुहुन्छ र आइसोलेसन बेडमा अहिले सप्तरी जिल्लामा हुनुहुन्न। सिराहामा 17वटा क्वारेन्टाइन रहेकोमा बेड क्षमता 246 छ र क्वारेन्टाइनमा अहिले जम्मा सिराहा जिल्लामा 123 जना हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 77 जना हुनुहुन्छ र आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न, त्यहाँ आइसोलेसन बेडको क्षमता 40 रहेको छ। धनुषामा 16वटा क्वारेन्टाइन रहेकोमा बेड क्षमता 354 छ र अहिले 96 जना क्वारेन्टाइनमा हुनुहुन्छ र होम क्वारेन्टाइनमा धनुषा जिल्लामा 60 जना हुनुहुन्छ भने आइसोलेसनमा 6 जना, जम्मा 6 जना हुनुहुन्छ। धनुषाको आइसोलेसन बेडको क्षमता 12 रहेको छ। महोत्तरीमा जम्मा 16वटा क्वारेन्टाइन छन् र ती 16वटा क्वारेन्टाइनमा बेडको क्षमता 310 छ र अहिले महोत्तरीमा क्वारेन्टाइनमा 57 जना क्वारेन्टाइनमा हुनुहुन्छ र भने होम क्वारेन्टाइनमा 805 जना हुनुहुन्छ। आइसोलेसनमा अहिले एकजना पनि हुनुहुन्न र महोत्तरीमा आइसोलेसन बेडको क्षमता 26 रहेको छ। त्यसै गरी सर्लाहीमा क्वारेन्टाइन सङ्ख्या 20 छ, त्यसमा बेड क्षमता 281 छ भने अहिले क्वारेन्टाइनमा जम्मा 27 जना हुनुहुन्छ र आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न, 15 जना आइसोलेसन बेडको क्षमता छ भने होम क्वारेन्टाइनमा चाहिँ अहिले 51 जना चाहिँ हुनुहुन्छ। त्यसै गरी रौतहटमा 16वटा क्वारेन्टाइन भएकोमा बेड क्षमता 755 रहेको छ र अहिले होम क्वारेन्टाइनमा 243 जना हुनुहुन्छ र आइसोलेसन बेड क्वारेन्टाइनमा रहेको सङ्ख्या मैले फेरि दोहोऱ्याएँ, सरी, यो रौतहटमा जम्मा 16वटा यो चाहिँ क्वारेन्टाइन छन् भने त्यसमा 755वटा बेड क्षमता छ र 755वटा बेड क्षमता भएकोमा 243वटा क्वारेन्टाइनमा हुनुहुन्छ अहिले 243 जना भने होम क्वारेन्टाइनमा 42 जना हुनुहुन्छ। आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न, त्यहाँ क्षमता चाहिँ 30 रहेको छ। बारा जिल्लामा 14वटा क्वारेन्टाइनमा 404वटा बेड क्षमता छ र त्यहाँ अहिले 54 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 30 जना हुनुहुन्छ। आइसोलेसन बेडमा जम्मा 11 जना हुनुहुन्छ र त्यहाँको आइसोलेसन बेडको क्षमता 48 रहेको छ भने पर्सा जिल्लामा 14वटा क्वारेन्टाइनमा 244वटा बेड क्षमता छ र अहिले जम्मा 72 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 78 जना हुनुहुन्छ र आइसोलेसन बेडमा अहिले 5 जना हुनुहुन्छ, जहाँ 28 क्षमता रहेको छ। यो क्वारेन्टाइन र आइसोलेसनको सम्बन्धी विवरणहरू हामीले जिल्ला स्वास्थ्य कार्यालयमा रहेको फोकल पर्सनहरूबाट सङ्कलन गरेका छौँ। हामीले सकेसम्म सबै स्थानीय तहबाट समेत सङ्कलन गर्न निर्देशन दिएका छौँ। कतिपय स्थानीय तहबाट यो सङ्कलन भएको यो विवरणमा समावेश हुन सकेको छैन भने यहाँहरूले अविलम्ब हाम्रो चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा रहेको फोकल पर्सनलाई रिपोर्टिङ गरिदिनु हुन समेत म अनुरोध गर्छु र हाम्रो जिल्ला स्वास्थ्य कार्यालयको फोकल पर्सनले पनि सबै स्थानीय तहसँग फोन गरेर ऊ चाहिँ यो सम्बन्धी डाटा अद्यावधिक गर्न समेत म यहाँहरूलाई सबैजनालाई अनुरोध गर्छु। अब अलिकता मैले यो उसको स्वाब टेस्टको नमुनाको सम्बन्धमा संक्षेपमा राख्छु। अहिलेसम्म यो प्रदेशमा 119वटा स्वाब टेस्ट भएकोमा जम्मा 103वटाको परिणाम आएको छ। 103वटा मध्ये सबै नेगेटिभ छन् 103वटै भने अहिले अब नतिजा आउन बाँकी जम्मा 16वटा नतिजा आउन बाँकी छ। र अहिले यो प्रदेश 2 मा हामीले परिस्थितिको आकलन गर्दै यो प्रदेश 2 मा स्वाब टेस्ट अथवा यो स्वाबको नमुना परीक्षण गर्ने कार्यको क्षमता अभिवृद्धि गर्न तीव्रता साथ हामी अगाडि बढेका छौँ र अहिले भइरहेको जुन चाहिँ क्वारेन्टाइनमा भइरहेको व्यक्तिहरूको सकेसम्म बढी धेरैजनाको चाहिँ सङ्कलन गर्ने कार्य हामीले प्रारम्भ गरेका छौँ। त्यसको लागि सम्पूर्ण प्रारम्भिक तयारीको कार्यहरू गरेका छौँ। हाम्रो साथीहरू छिटै नै फिल्डमा गएर ठुलो सङ्ख्यामा चाहिँ हामी स्याम्पल टेस्ट कलेक्सन गर्ने सन्दर्भमा लागिरहेका छौँ भने अर्कोतिर हाम्रो उसको चाहिँ ल्याबको क्षमता समेत विस्तार गर्न चाहिँ हामी सुरु गरिसकेको अवस्था छ। यसको लागि चाहिँ नेपाल सरकारबाट पनि सहयोगको प्रतिबद्धता प्राप्त भएको छ। अब समग्रमा भन्दाखेरि यो प्रदेशमा केही जटिलताहरू छन्, केही संवेदनशीलताहरू छन्। ती संवेदनशीलता र जटिलतालाई हामीले हरदम मनन गर्ने गरेका छौँ र यो प्रदेश नम्बर 2 सरकारले नियमित रूपमा यो मिडिया ब्रिफिङहरू सञ्चालन गरिरहेको छ र गर्दैछ। हामी आगामी दिनमा पनि यहाँहरूलाई अपडेटहरू उपलब्ध गराउनेछौँ र प्रदेश नम्बर 2 सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि चालेका प्रयासहरूको सन्दर्भलाई आम जनसमुदायसम्म पुर्याउन सहयोग गर्नुहुने नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अहिले यो समय भनेको ज्यादै गम्भीर समय हो। यो समयमा सबै तहका सरकारले सङ्घ के प्रदेश के स्थानीय तह हामी सबैले एकसाथ एकीकृत रूपमा चाहिँ हामीले हाम्रो प्रयासहरू अगाडि बढ्न जरुरी छ। र हामी विभिन्न तहको सरकार भए पनि जनता एउटै हो, हामीले पुर्याउने ऊ चाहिँ सेवा पुर्याउने जनता एउटै हो। त्यस कारणले हामी सबैले एकीकृत रूपमा हाम्रो भएको क्षमता, सबै तहमा भएको क्षमता, स्थानीय तहमा भएको क्षमता, प्रदेशमा भएको क्षमता र सङ्घमा भएको क्षमताको अधिकतम उपयोग गरेर यो विरुद्ध कोरोना 19 विरुद्ध हामीले जुन रोकथामको सन्दर्भमा हामीले प्रयासहरू गरिरहेका छौँ, यसमा अझ बढी केन्द्रित हुन जरुरी छ। यसमा मलाई लाग्छ हामी सबैको त्यत्तिकै सहयोग र समन्वय प्राप्त हुने नै छ। र यो जुन चाहिँ अहिले हामीले भनौँ न अहिलेसम्म हामीले गरिरहेको प्रयासहरू छ, जुन रोकथामको प्रयासहरू छ, त्यो चाहिँ अहिलेसम्मको हिसाबमा चाहिँ हामीले जुन ल्याब टेस्टबाट परिणामहरू आइरहेको छ त्यसले चाहिँ प्रभावकारी नै रहेको देखिन्छ। र संसारभरि अहिले चाहिँ जुन हिसाबले चाहिँ यो यसको चाहिँ प्रमुख यसको चाहिँ विकल्प भनेको रोकथाम अथवा सामाजिक दूरी कायम गरेर यसलाई रोकथाम गर्ने र यो एकपटक आएर विस्तार भइसकेपछि अर्थात् तेस्रो चरणमा प्रवेश गरिसकेपछि अर्थात् कम्युनिटी लेभलमा यो चाहिँ विस्तार भइसकेपछि यसलाई चाहिँ नियन्त्रण गर्न निकै गाह्रो पर्छ। ठुल्ठुला देशहरू, विभिन्न सम्पन्न मुलुकहरू, विकसित मुलुकहरूलाई समेत गाह्रो परेको छ भने हामी जस्तो सानो मुलुक, हामी जस्तो विकासशील मुलुकलाई यो चाहिँ सामना गर्न ज्यादै नै कठिन पर्छ। त्यस हुनाले बेलैमा जुन सरकारले चाहिँ लकडाउनको सन्दर्भमा विभिन्न निर्देशनहरू जारी गरेको छ, जुन सरकारले चाहिँ आह्वान गरेको छ, ती सबैलाई सम्पूर्ण नागरिकहरूले यसलाई चाहिँ परिपालन गर्न त्यत्तिकै जरुरी छ। यसको लागि चाहिँ हाम्रो सार्वजनिक सञ्चार माध्यमहरूबाट पनि उहाँहरूलाई चाहिँ हाम्रो आम जनसमुदायलाई सचेत गराउन त्यत्तिकै जरुरी छ। र सबै तहका सरकारहरूले नियमित रूपमा चाहिँ अब हामीले एकपटक हामीले सञ्चार गऱ्यौँ पुग्यो भन्ने होइन, नियमित रूपमा चाहिँ हामीले यसलाई यो चाहिँ हाम्रो जुन सार्वजनिक सञ्चार माध्यमहरूबाट र विभिन्न अरू हाम्रो माध्यमहरूबाट जनतालाई सजग सचेत बनाउन त्यत्तिकै जरुरी छ। र अन्त्यमा म पुनः यो चाहिँ हाम्रो जुन प्रत्यक्ष प्रसारण मार्फत हामीले आम जनसमुदायसम्म जुन हाम्रो चाहिँ सूचनाहरू, हाम्रो चाहिँ योजनाहरू र हाम्रो गतिविधिहरू पुर्याउन सहयोग गर्नुभएको सम्पूर्ण नेपाल टेलिभिजन, रेडियो नेपाल र सामुदायिक रेडियो प्रचार सङ्घ जुन CIN छ लगायतका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो मिडिया ब्रिफिङ यहीँ सकिएको छ र यहाँहरूसँग म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न नेपाल सरकार तथा सरोकारवाला निकायहरूले जारी गरेको नियम र आग्रहलाई सबैले पालना गरौं। भीडभाड नगरौं, अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिक्लौं। कोरोना संक्रमण जहाँ र जुनसुकै अवस्थामा पनि हुन सक्छ। मास्क लगाऊ, कुनै चिज छोएपछि वा घर बाहिर गएपछि अनिवार्य रूपमा साबुन पानीले हात धोऊ। साबुन पानीले हात नमिल्ने अवस्थामा गुणस्तरीय सेनिटाइजर प्रयोग गरौं। कोरोना संक्रमण सम्बन्धी कुनै पनि सूचना, गुनासो वा जानकारी छ भने टोल फ्री नम्बर 041 590414 मा तुरन्त खबर गरौं। सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 2, जनकपुर धामद्वारा जनहितमा जारी सन्देश। विश्वव्यापी।